क्याक्टस नै सबभन्दा ठुलो ग्रुसुनाई भन्छ नि, ब्यारेल क्याक्टस भनिन्छ, गोल्डन ब्यारेल।
अच्छा,
यो चाहिँ ग्रुसुनाई हो।
ब्यारल जस्तो ठुलै पो हुन्छ क्या?
ठुलो हुने, ब्यारेल ठुलो हो। यो चाहिँ 40 वर्ष पुगेपछि चाहिँ यसले फुल्छ सिड।
40 वर्ष पुगेर मात्र।
हजुर, त्यसले गर्दा यो चाहिँ सिड अलिक अरू क्याक्टस भन्दा अलिकति महँगो भएको कारण चाहिँ त्यो।
40 वर्षमा फुल्ने क्याक्टस चाहिँ यो हो है।
हजुर हजुर,
अच्छा, फुल्दा कस्तो फुल्छ यसले?
फुल्दा त नर्मली त्यो जिम्नो क्याल्सियमहरू जस्तै फुल्छ, सानो फुल्छ। त्यसको सिड त्यहाँको चाहिँ बस्नु पर्छ 40
हजुर
अच्छा, यसलाई व्यावसायिक रूपमा रोप्नु पर्दाखेरि यसको मार्केटिङ कस्तो छ त?
वर्ष। हजुर, अहिले जस्तै मिरिक भ्यालीमा चाहिँ यो व्यावसायिक गर्ने अलिक कम्ती भएकोले गर्दा अहिले चाहिँ मेरो चाहिँ राम्रै डिमान्ड छ भनौँ
ए, कहाँ
हजुर, ए
है।
कहाँ जान्छ रविजी यो चाहिँ? कता कता?
यो विशेष गरेर बङ्गलादेश र कलकत्ता जान्छ। यो हजुर, र कलकत्ता भनौँ न।
बङ्गलादेश र कलकत्ता।
हजुर, यो जस्तै अब नेपाल र भुटान चाहिँ त्यति लाँदैन।
हजुर।
यसको मेन मार्केट भने चाहिँ अहिले त्यो जुन चाहिँ कलकत्ता र ऊ भनौँ।
बङ्गलादेशमा त्यो एउटा प्रजातिको छ तपाईँको यो क्याक्टसहरू त। आमा,
तपाईँको धेरै नै छ भनौँ न क्याक्टस त, धेरै धेरै चाहिँ हेर्नु है।
यो फुलेको त होइन नि है, यसको उयो नि ग्राफ्टिङ है।
यो तपाईँको ग्राफ्टिङ हो, मुन क्याक्टस भन्छ। हजुर
अँ यो जुन यो लाइनको छ नि, यो त ब्यारल त्यो अघि भन्नुभएको नि हो होइन, यो
हजुर, यो ब्यारेलको सानो भयो, यो गोल्डन ब्यारेल भयो, यो वाइट स्पाइन, यो कर्भ स्पाइन हो।
गोल्डन ब्यारल। हजुर हजुर, ए तिन जातको है।
यो तिन जातको हुन्छ कर्भ। हजुर,
हुन्छ।
यो क्रेस्टेडमा आएको यिनीहरू चाहिँ अहिलेको ट्रेन्डमा भएको चाहिँ यिनीहरू क्या त, यो क्रेस्टेड भएकोहरू,
ट्रेनमा भएको चाहिँ कुन चाहिँ भन्नुभयो? ए
क्रेस्टेडहरू ट्रेन्डमा।
क्याक्टस है, हेर्दाखेरि
हजुर, अहिलेको नयाँ नयाँ आएको भने ट्रेन्डमा भएको।